Hello and welcome back to our channel. यो असोज मासको पानीले चाहिँ जताततै बिगार मात्र गरेको छ। अब यो चाडबाड लाउने बेला पनि यस्तो पानी आइदिएर मान्छे कति मान्छे गाउँ सहरबाट गाउँ फर्किने बेला हो यो। अब दसैँ आउने बेला भयो। पानीले गर्दा अब नेपालको बाटो यस्तै छ, एकदम बिग्रिने उति पहिरो आउने हुन्छ, हिँड्न पनि डरै छ। यो लगातारको झरीले हाम्रो चाहिँ जताततै यो बिगारेको मात्र छ। हाम्रो कोदोहरू हेर्नु त, अब काट्ने बेलाको कोदो चाहिँ यस्तो ठाडो कोदो जति सबै सुताइदियो। अब यो लगातार पानी परेको छ, उठाउन नि पाएको छैनौँ हामीले। पुरै यहाँ माथि माथि भएर यो भित्रभित्र कुहियो कि के भयो केही थाहा छैन। अनि यो रातो रातो भएर पाक्न लागेको जति पनि पुरै झर्छ, यस्तो बनाइदियो। अनि यो मुगु मास चाहिँ अब पाकेको पाकेको टिप्ने हो। यो पनि पुरै पानी पानीले यही बुटमै उम्रिने स्थिति भइसकेको छ, यस्तो भएको छ। सक्यो, उम्रियो पनि होला, यस्तो बनायो पानीले। यसो एक दिन एक दुई दिन आएर रोकिन्छ छुट्टै कुरा हो। धेरै दिन भइसक्यो पानी परेका परै परेका परै, जताततै हिलो छ। रोडहरू पनि त्यस्तै हो, बाटोमा हिँड्न पनि अन्त ठाउँ ठाउँमा रोड भत्केर बाढी पहिरो आउने डर हुन्छ यस्तो पानी आएकै गरेपछि। हाम्रो चाहिँ यस्तो पुरै कोदो जति ढालेर खतमै बनायो। अब टिप्ने बेलाको कोदो थियो, उठाएर अस्ति नैको पानीले त्यता ढलाएको थियो र हामीले त्यता उठाएर बाँधेका थियौँ। अहिले फेरि यताको कोदोलाई ढलाइदिएर यस्तो बनाएको। अनि यो मल पनि अब बेच्ने बेलाको मल पुरै बगाएर पुरै बारीतिर ल्याएको छ पानी पानी परेका परै गर्नाले। अनि यता फुल पनि त्यस्तै ढलेको छ, फुलतिर नि यस्तै छ, ढलेका छन् सबै, उठाउनु पर्ने जस्तो भयो। यस्तो फुलबारीमा नि यस्तो बिजोग बनाएको छ। यो पानी आएन भने आउँदैन, आयो भने चाहिँ बिगार्ने गरी नै आउँछ कि। यता नि मल चाहिँ यस्तो मल यस्तो बिगारेर अब यो बोडीतिर आउन भेट छैन। मास पनि अब यस्तो अब टिप्ने बेलाको मास यस्तो बुटमै उम्रिने बनाइसक्यो धेरै पानीले। मास त अब यो कालो कालो भएको टिप्ने हो। अब पुरै यो पानी पानीले अब टिप्न पनि मिल्दैन, नटिपे यहीँ सेतो ढुसी लाएर अनि यहीँ बिग्रिन्छ यो मास त त्यस्तो हुन्छ। यो हरियो मास चाहिँ उम्रिहाल्छ कि छिटै। अब यो अझै फुल्दै फल्दै गर्नुपर्ने मास हो, पानी पानीले त्यत्तिकै बिगारिदियो। अब यो मासलाई पुरै कालो बनाइदिइसक्यो झ्याल जति। यो कोदो कसरी उठाउने हो सोच्न पनि सकेको छैन। यो कोदो उठाउनलाई गरुङ्गो छ, भर्खर उठाउनु मिल्दैन, अझै कति दिन पानी पर्ने हो, धेरै दिनै छ भने जस्तो लाग्छ। अब यो त्यस्तै धेरै नै पऱ्यो भने यो कोदो जान्छ पुरै। यो उठाएर त्यत्तिको बाँधिन पाए बरु कुहिन्थेन कि भनेको, पानी पानीले गर्दा यो बाँध्न पनि मिलेको छैन, सबै सुत्यो कोदो सर्लक्कै। यसपालि चाहिँ नढलिकन काट्न पाइन्छ कि भनेको, झन् धेरै दिन पानीले गर्दा त्यहीँ खाए कर्कलोको पात पनि यस्तो कुहियो कुहियो पानी पानीले। झन् हामीले कर्कलो बनाउने भनेर मस्यौडाहरू पार्ने भन्दै थियौँ, पारे भए चाहिँ सर्लक्कै बिग्रिने रहेछ। पानीले गाईलाई चाहिँ आनन्द माने छन्। गर्मी भएको थियो, असोजको धेरै चर्केको थियो नि घाम, त्यो चर्को घाममा आत्तिएका थिए हाम्रो गाईहरू। अहिले चाहिँ यो पानीले गर्दाखेरि चाहिँ शीतलो भयो अनि आनन्दले बसेका छन्। घाँस काट्नेलाई घाँस काट्न पनि दिएको छैन, यस्तो छ कोदोको ताल पुरै सोत्तर ढलाइदियो। यता हिँड्दा पनि पुरै हिलो हिलो, धेरै दिन पानी परेपछि त फेरि तल भने फेरि बाढी आउनु पनि सक्छ। हाम्रो यहाँ बाछी चाहिँ पागो मारेर बस्नुभएको छ। अम्रिकी यसको आँखा चाहिँ कहिले कहिले छ, त्यही भएर मैले औँठी राखेको। खुर्सानी अलिअलि बल्ल होला जस्तो भएको थियो, अब फेरि यो पानीले गर्दाखेरि अब फेरि मारिदिन्छ। धेरै पानी भयो भने पनि खुर्सानीलाई हुँदैन नि त। बोरामा रोपेको खुर्सानी समेत हुन सकेको छैन कि अहिलेको मौसमले त्यस्तो छ। यहाँ अदुवाको पात पनि पहेँलो पहेँलो भयो, बोरामा रोपेको अदुवा पनि यस्तो छ। पानी बढी भयो। अब यो काँक्रो चाहिँ के हुन्छ कुनि, पहिला काँक्रो भयो भने धेरै पानी आएर गयो भनेको, अब अहिले पनि बल्ल बतिलो लाउन लाग्थ्यो, पानीले सिद्धाउला जस्तो भइसक्यो। यस्तो छ स्थिति। यो नि मुगु मासु यस्तो हो। यता कोदो अब यो टिप्न बेर भइसक्यो पुरै। यहाँ वाक्ने भन्छ नि कोदोको गेडा झर्न लाग्यो भने चाहिँ यस्तो भयो। अब यो घाम लाएर ओभायो भने बल्ल टिप्ने भनेको थियौँ। अब त्यहाँ उता पुरै ढल्यो, त्यो टिप्ने पनि कसरी हो, पानीले मिल्दैन। यो कोदो पनि यस्तो अब कुहिन्छ यत्तिकै टिप्यो भने पनि, नटिपी पुरै झरेर भ्याइन लगाइसक्यो। अस्ति नै ढलेर यहाँ मुसाले दुलो बनाएर त्यस्तो छ ती। अस्ति नै अब दुलो बनाएर अनि बारीतिर लगायो। हाम्रो चाहिँ यहाँ काँक्रो एउटा दुईवटा काँक्रो चाहिँ फलेको छ। अब पानीले कुहाउँछ कि थाहा छैन, दसैँको लागि अचार हाल्न हुन्छ घरको लोकल काँक्रो भनेर हामीले नटिपेको, पानीले बिगारिदिन्छ कि क्या थाहा छैन। यो त्यति पछि मैले रोप्दै त्यत्तिकै बसिरहेको थियो भएको थियो, अब फल्छ कि जस्तो लाग्थ्यो। एउटा चाहिँ यहाँ छ, त्यो पाकेपछि बिउ पनि हुन्छ, अनि त्यसपछि अचार दसैँलाई अचार पनि राख्नु होला, मिठो हुन्छ नि खल्ती काँक्रोको अचार भनेर भनेको। अब हेरौँ, अरू चाहिँ बतिलोहरू लाखन् तर बढ्नै नसकेको यो मौसमले हो कि बतिलो चाहिँ छ। यहाँ पनि छ, यो दुईवटा मात्र बढ्यो, अरू बढ्नै सकेको छैन। यस्तो छ। मास पनि हेर्नु त यस्तो भयो, के भएको यस्तो। मल जति यतापट्टि बारीतिर आएर पहिरो गयो बारीमा, मलको पहिरो। अहिले पनि पानी आइरहेको, म छाता ओढेर खिचिरहेको छु। चोपुक्क हुन्थ्यो अब बेच्ने बेलाको मल त्यस्तो भयो पुरै सुतेखानको। त्यही मासमाथि आएर पल्टेको छ, त्यहाँ मुनिको मास त पुरै गयो होला कोदो। यहाँ पनि हेर्नु त मास कस्तो गति छ मासको, यो कालो कालो भएको त पुरै गयो होला कि, भित्रभित्र कुहियो होला सायद। म चाहिँ दिनदिनै काँक्रो बढ्यो कि बढेन भनेर हेर्न आउँछु, त्यही भएर नबढाइ हो कि। मौसम यस्तो पानी मौसम छ है, पानी परिरहेको छ। चाडबाडको बेला अब मान्छेलाई हिँड्ने बेला, अब यताउता हिँड्ने बेलामा दुःख दिने भयो पानीले। यो बढ्यो भने चाहिँ भात भात चाहिँ बढ्दो रहेछ काँक्रो। त्यो काँक्रो पनि ठुलो भइसकेछ, सानो थियो सुरुमा बतिलो अलिकति बढ्नै टाइम लाग्ने कि, यत्रोको यत्रै छ यो, कहिले बढ्छ होला भनेपछि झ्याप झ्याप त्यति एउटा कान्छी औँला जत्रो मोटो भएपछि त बरु छिटो छिटो बढ्ने, नत्र बढेन भने किचिक्क बढेको छ भने त्यत्रोको त्यत्रै भइरहने रहेछ कि। के भएर फलेन, पहिला पहिला यही काँक्रो कति धेरै फल्थ्यो, त्यही घरकै बिउ राखेर हो कि। अब यही धेरै पानी आयो भने यसैले जरा कुहाएर मारिदिने, बेर लाउँदैन। अस्ति नै घामले खायो, अहिले यो हिजो पनि यत्रै थियो, आज पनि यत्रै छ, बढ्न सकेको छैन। घाम पाएन क्या हो कि, त्यही भएर होला जस्तो भयो पानीले। खुर्सानी यो खुर्सानी फुल्दै झर्दै फुल्दै झर्दै फुल छ पुरै झर्दै। अब फेरि दर्क्यो पानी। अब स्कुल हिँड्ने बेला भयो केटाकेटीहरू स्काउटका, यहाँ छाता ओढेर हिँडे खान्। काममा हिँड्ने मान्छे रेनकोट बिना हिँड्न मिल्ने स्थिति नै छैन। बसेनौ तिमीहरू, बस के हेरिराख्नु बाछीहरू, सानो बाछीहरू बाहिर निक्लेर एक्लै खाने गरेका बिचरा निक्लिन पनि पाएन। यस्तो।
माला बसिछिन्, यिनको घर त यही हो कि है। अब आलु रोप्ने भन्ने आलु रोप्ने बेला छ। अब कति ठाउँमा त रोपिसकेर यो पानीले कुहाइदियो पनि होला। पानी अब आइरहेको छ, रोपेको ठाउँको आलुहरू त पुरो कुहाइदियो। हामीले चाहिँ अब यो कोदो काटेर रोप्ने भनेको थियौँ। यसपालि आलु खेती गर्न पनि ढिलै हुन्छ जस्तो छ। पानी पानीमा रोपेर हुँदैन, पानीले सर्लक्कै कुहाइदिन्छ। अब पानी बसेर माटो ओभासी रोप्नु पर्यो। त्यो हुनाले पानीले नै यो असोज महिनाभरि पानी नै पानी होला जस्तो छ। यस्तो ढालिदियो कोदो जति। रेनकोट पानी रेनकोट लाएर हिँड्ने मान्छेहरू चाहिँ। यहाँ पनि ताल छ, यस्तो छ। पानीले गर्दाखेरि ड्रेस जति यसो निक्ल्यो भिज्छ, अनि धोएर सुकाउन पाइएको छैन। लाउने कपडा पनि चिप्लेला जस्तो भइसक्यो। यताको फुलहरू यस्तो बनाइदियो ढालेर पुरै। यो पानी भएपछि बाँस खोज्दै गाड्दै गर्नुपर्छ, उठाइदिनुपर्छ। लट्टे फुलहरू पुरै ढालिदियो, अल्पो अल्पो भयो बाक्लो भएर। चियारी फुल ढालिदिएको छ त्यहाँ। ए पुरै सुकाइदियो फुल जति। अब यो पानी बस्छ अनि बाँस ठिक्क ठिक्कको बाँस काठ दाउरा ल्याएर अनि ट्याक ट्याक ठोक्दै बाँध्दै उठाइदिँदै गर्नुपर्छ। ऊ त तिहारी फुल पनि ढल्दैछ। अब कति त अब यो पानीले खाएर मर्ने हो थाहा छैन। बल्ल फुल्न लाग्थ्यो, यस्तो राम्रो हुन्थ्यो, ठुल्ठुलो हुन्थ्यो, ढालेछ। ऊ त्यहाँ पनि बाटोतिर कोल्टाहा बाँधेको फुलहरू पनि कोल्टाइदियो, सतातै यस्तो बनाख। उदास लाग्दो बनाइसक्यो धेरै पानीले, बरु चाहिँ घामै ठिक थियो जस्तो बनाइसक्यो। अब काममा हिँड्न पनि नसकिने पुरै। त्यो तिहारी फुल पनि रोडतिर गइसक्यो। तिहारलाई फुलै नहोला जस्तो भइसक्यो पानी पानीले ढालेर। अहिले चाहिँ टाढाको यात्रा गर्न चाहिँ अलि डरै हुने कि, टाढाको दूरीमा अब यो काठमाडौँको बाटो यस्तो हिँड्नलाई पहिरो आउँछ कि भन्नु पर्यो यस्तो। जताततै पानी आएको होला यो समयमा, असोजको पानी यस्तै छ। त्यो मास चाहिँ बिग्रियो। अब अलिकति त अस्ति नै टिपेको थियौँ, अब थियो यो फुल्दै फल्दै गर्ने यस्तै हो। खेती लायो भने त्यही ढलेर पानीले चराले किराले केही खान दिँदैन। चराले त बरु कति नै खान्थ्यो र है। प्राकृतिक प्रकोप भनौँ न, चाहिएको बेला आउँदैन पानी बिगार्नलाई। अब कतिको त धान काट्ने पनि छिटो पाक्ने धान त काट्ने बेला नि होला नि, अब त धान काट्न पनि दिएको छैन, बुटमै उम्रिन्छ यस्तो पानी आइदियो भने। ठाउँ ठाउँमा धान अब धान काट्नु पनि भयो होला, अब त्यो काटेको धान यस्तो पानी आएपछि त बिग्रिहाल्यो। पढ्न पनि जानै पर्यो है। 3 दिन भइसक्यो यस्तो झरी, 3 दिन 4 दिन भइसक्यो। अब यो झरी बसेपछि फेरि चर्को घाम, दसैँसम्मै पानी छ भन्ने छ। अब यस्तै छ, तपाईँहरूको पनि जता ठाउँतिर पनि अब पानीले बिगाऱ्यो होला, हाम्रो पनि यस्तै छ है।
कतिलाई त अब राम्रो पनि गरेको हुनसक्छ, हामीलाई चाहिँ बिगाऱ्यो।